हेलो, गुड मर्निङ दर्शन, नमस्ते, welcome back to my YouTube channel. हजुरहरूलाई सक्षम मन्साको भ्लगमा फेरि पनि स्वागत छ। हजुरहरूको सामु आइसकेको छु म नयाँ भिडियो एन्ड भ्लग लिएर आएको छ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु गाइज। अनि आज चाहिँ हामी चाहिँ दमौली जाँदैछौँ सक्षम र म चाहिँ। अब किन जाँदैछौँ, के गर्न भनेर चाहिँ हजुरहरूले मेरो भिडियो हेर्नुपर्ने हुन्छ, भ्लग हेर्नुपर्ने हुन्छ। मेरो भिडियो लास्टसम्म स्किप नगरिकन र फेरि लास्टसम्म नकाटिकन हेर्नुपर्ने हुन्छ नि त हजुरहरूले, अनि थाहा पाउनुहुन्छ म किन चाहिँ दमौली जाँदैछु भनेर। अनि आज सक्षम म जान्छौँ दमौली चाहिँ। अनि दमौली गएर अब हामी 2-3 दिन बस्छौँ अनि आउँछौँ। आज चाहिँ सक्षम स्कुल गएको छ, आज चाहिँ सेकेन्ड डे। अनि सक्षम चाहिँ स्कुल गयो, तर कति रमाएर हाँसेर बाई मामा भनेर अनि आएँ है। तर ऊ चाहिँ स्कुल गयो अनि भित्र गयो अनि म चाहिँ बाहिर थिएँ कि है। अनि कस्तो त्यो कि इमोसनल कि मलाई कस्तो भएको कि कति गाह्रो भएको कि ऊ भित्र गयो, जान त राम्रैसँग गयो, मलाई कस्तो त्यो कस्तो रुन मन लागेको कि। अनि छुट्टै ऊ भयो। अनि आएँ घरमा एकछिन, अनि फोन गरेको म्यामलाई, सक्षम रोएको छ कि छैन भनेर फोन गरेको, रुनु भएको छैन भनेर भन्नुभयो मिसले नि त्यहाँ है। खेलेर बस्नुभयो, भित्र जानुभयो अहिले त भनेर भन्नुभयो है। अनि त्यहाँदेखि कस्तो ऊ भयो। अनि घरमा आएर अनि ऊ स्कुल गएपछि त कति कति कामहरू गर्न पनि भ्याउने क्या आफूले है। अनि ऊ भएपछि त यता चल्छ उता चल्छ, केही गर्न पनि नभ्याउने नि त। अनि ठिकै भयो। अनि अहिले चाहिँ ऊ राम्रोसँग स्कुलमा बसिराखेको अरे, आफूले त काम नै गर्न भ्याएँ। अब अहिले चाहिँ म एकछिनपछि लिन जान्छु उसलाई। अनि आएर रेडी भएर अनि आमा छोरा चाहिँ हामी दमौली जान्छौँ गाइज। अनि मेरो भिडियो चाहिँ लास्टसम्म स्किप नगरिकन हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला है त गाइज।
1 hour later.
रोयो कि रोएन आज तिमी? वा मेरो फोन चाहिँ त्यत्रो बेरसम्म बसेको। भनेपछि अब बस्छ रहेछ बाबु। जाम हिँड घर। जकेट खोइदियो नि तिम्रो माथिको जकेट, जकेट खोइ त माथिको लिएर आऊ, लिएर आऊ जकेट। ए सचिम, यति हेर न, यति हेर न, कति धेरै बेर बस्यो नि त आज त मेरो छोरा त। आज त तिमीले के के खायो स्कुलमा? ए 1 2 गर्यो? ए कति ज्ञानी भएर बसेको रे, आउनै नमानेको यो त आज त। कस्तो सानो त ज्ञानी भइदिएछ। ए आज सेकेन्ड दिन नि त, कति ज्ञानी भएर बस्यो अरे है। अनि सक्षम त आउनै नमानेको के। ल्याउ बोतल यहाँ राख्नु, ल्याउ ल्याउ ल्याउ, लाउ ब्याग बोक।
A few moments later.
म चाहिँ अब मामा घर जानु लाग्यो, गाडीमा चढ्यौँ है सक्षम। दमौली आएर पनि यहाँ भाउजू लिन आएछ हामीलाई चाहिँ। अनि मैले चाहिँ गाडी केही खिच्नै पाइनँ, बाबु निदायो क्या आज। दमौली किन आएको थिएँ भने है मेरो चाहिँ हजुर। हामी चाहिँ दमौली आइसक्यौँ नि त। अनि म चाहिँ दमौली चाहिँ आउनुको कारण चाहिँ मेरो मामा छोरी सुत्केरी खान आइसक्यो सिर्जना है। अनि त्यहाँ पनि जानुपर्ने थियो। अनि त्यहाँपछि फेरि भोलि पनि मेरो फेरि भाइको व्रतबन्ध छ, अनि त्यही भएर चाहिँ हामी दमौली आएको गाइज। अनि अब चाहिँ हामी मामाहरू जान्छौँ अनि सिर्जनालाई भेट्छौँ। सक्षम कहाँ आयो तिमी? हँ? दमौली भन न। नानी नजाने। हेलो भाउजू, उहाँ चाहिँ मेरो भाउजू एकछिन छ, उहाँ चाहिँ मेरो नानी। हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ। चिन्छ होला, भ्लगमा आउने भनेको नै उहाँ नै हो। बाबु, बाबु, मेरो भाइ, मेरो प्यारो भाइ।
रिमोटै बिग्रेर हेर्न थाल्यो नि। दर्शन गर्दा।
अब चाहिँ हामी जान्छौँ। ऊ त्यहाँ झुन्डाउन पनि मिल्छ त अगाडि।
होइन, भाग्छ।
सक्षम
भाग्दैन नि। बाबा आउनुहुन्छ अनि यसरी चेप्ने। ए ए ए ए
हेलो भाले।
टोक्ने छ क्या? टोक्ने रहेछ।
खोपिदियो, ल ल खोपिदियो मम्मी। भालेले त खोप्ने रहेछ अरे। आच्छा, हामी चाहिँ मामा घर गयौँ अहिले चाहिँ। यहीँ नजिकै छ हाम्रो मामा घर चाहिँ। फेरि हामी मामा घर आइसक्यौँ, त्यसलाई फेरि थाहै छैन कि म आएको भनेर। अनि मेरो मामा घर चाहिँ यो हो गाइज।
चुप्प गरिसु माजुलाई,
राइटतिर गर्छु, राइट।
यता पनि चुप्प गरिसु। दर्शन भनिसु। माजु माजु कहिले भनिसकेको?
दिस्यो भन।
Later.
हामी चाहिँ अब व्रतबन्ध छ नि त भाइको भोलि, अनि त्यो घरमा जाँदैछु मैले चाहिँ दिदीको घरमा, मेरो ठुलबुवा ठुलमम्मीको घरमा। मेरो चाहिँ यतापट्टि अलिक ठुलबुवा ठुलमम्मी पर्सिन्छ, अनि फेरि यता चाहिँ मेरो मामाको छोरी मेरो दिदी हो, जुन चाहिँ मेरो विष्णु दिदी हो। अनि उहाँ जाँदैछौँ। अनि मेरो भाइ प्रदीपको चाहिँ व्रतबन्ध छ, हामी चाहिँ जाँदैछौँ। मैले चाहिँ यसरी बाइकमा भाउजूसँग, मेरो पुन्टी चाहिँ यसरी बसेर सक्षम चाहिँ आइपुगेँ म चाहिँ दिदीको घरमा। यहाँको चाहिँ यसो तयारी भइसकेको रहेछ, राखिसक्नु भएको रहेछ। हामी चाहिँ दिदीको घरमा आइसक्यौँ। अनि मेरो भाउजू पनि आइसक्छ रहेछ यहाँ। अनि यहाँ मेरो दिदी होसिन्छ, मेरो दिजु, मेरो विष्णु दिजु। दिजु ए यहाँ चाहिँ पाहुना पाछालाई, हजुर पाहुना पाछा बुझ्दै होसिन्छ। दिदी कति राम्रो भएको रोटी है। म भर्खर आएर त यहाँ दौडेर आएको छु। अनि खाऊ खाऊ, अहिले खाउँला, खाँदै गरौँ नि। दिदी त्यो उता आन्टीलाई आन्टी भने र आन्टी आन्टी भने सानो ममलाई झरी। सानो मम्मी के अरे, म फेरि पहिला भन्दा आफ्नो सानो मम्मी भनेपछि नि छुट्टै त्यो आफ्नो ऊ भएको थियो नि, अहिले झन् आन्टीको ऊ भएपछि झन् छुट्टै माया लाग्छ नि। सोचेँ के खायो? ए खाऊ खाऊ। हामी चाहिँ यहाँ आएर रोटी खान थालिसक्यौँ अहिले। हजुर रोटी मिठो रहेछ है। हजुर पिरो भयो।
1 hour later.
बाट निस्केँ म चाहिँ ठुलो मम्मीले रोटी सोटी के के दिँदैछ रहेछ। हजुर कहाँ जाने अब? ढुन्न तल ढुन्न जस्तो।